हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। म एकदमै ठिक छु, आशा गर्दछु यहाँ पनि एकदमै ठिकै हुनुहुन्छ होला भन्ने। र आजको खानामा चाहिँ रहेको छ यो कोरियन नुडल्स हैन। बाफ पनि उडिरहेछ, तातो तातो छ। अनि ड्रिङ्कमा रहेको छ पानी। म एकदम सुध्रिरहेको छु आजभोलि कोक सोक नपिएर। अनि यहाँ अन्डा छ, त्यसपछि यहाँ छ डल्ले। एकदम जाडोमा तातो तातो पिरो पिरो खानुपर्छ भनेर। तर मैले धेरै दिनपछि नुडल्स खान लागेको हो, धेरै दिन भन्दा पनि एक हप्ता।
Congratulations, great, successful person.
Thank you, sir.
Good.
लगभग एक हप्ता खाएन भने त एकदम सकसक हुन्छ नि त फेरि।
सकसक हुन्छ नि त फेरि, के खाउँ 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 खाउँ।
फर्स्ट बाइट सबैजनालाई त चियर्स। सुकुन मिलो। यो चाहिँ स्पाइसीवाला होइन कि नुडल्स, ब्ल्याकवाला हो, त्यही भएर ब्ल्याक बिन। नुडल्स एक प्याकेट मात्रै हो, म धेरै खान सक्दिनँ कि आजभोलि।
राम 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 राम, के बोलेर मरेको यो?
पहिला पनि धेरै होइन, दुईवटा जति चाहिँ खान सक्थेँ होइन, आज एउटा चाहिँ ठिक्क हुन्छ मलाई, म दुईवटा खान सक्दिनँ। त्यस्तो भएको छु, सायद मोटी भएर पनि होला, हुनसक्छ। डल्लो खुर्सानीको त टेस्टै अर्को नेक्स्ट लेभल।
कस्तो मिठो लाग्छ क्या। किन हो, किन हो? अब यो सकेपछि अर्को खुर्सानी खानलाई मनै लाग्दैन। आशा गरिरहेको छु अर्को खुर्सानी खान नपरोस् भनेर, डल्लो खुर्सानी नसकियोस् भनेर। अहिले त एकदम इजी पनि छ, यहीँ पनि नेपाली रेस्टुरेन्टहरूमा खुर्सानीहरू किन्न पाइन्छ होइन, पहिला चाहिँ पाइँदैन थियो क्या। अहिले त्यति धेरै टेन्सन लिनु पर्दैन। एक प्याकेट नुडल्स अनि त्यसपछि दुईटा डल्लो खुर्सानी, अन्डा सबै खाएर सकिसक्यो साथीहरू। अब चाहिँ ड्युटी लाग्नुपर्छ। त्यो ड्युटी जानलाई पनि रेडी भइसकेको हो। अब खाना पनि खाइहालेँ, अब ड्युटी जानुपर्छ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र फेरि नयाँ नयाँ भिडियोको लागि चाहिँ हजुरहरू कमेन्ट पनि गर्नुहोला, कस्तो भिडियो हजुरहरूलाई मनपर्छ भनेर। र आजको भिडियो चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई साथीहरू।